ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। ओम सह नावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्वी नाओधीतमस्तु मा विदिशावहै। ओम शान्तिः शान्तिः शान्तिः। सबै पवित्र आत्मजन्म प्रणाम छ। मानव शरीरभित्र पञ्चकोश रहेका छन्। अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय कोशसम्मको वर्णन भइसकेको छ। आज आनन्दमय कोशको बारेमा ज्ञान र ध्यान कसरी भन्ने बताउनु छ। एकपटक पुनः हामी सम्झौँ कि पञ्चकोश भनेको के हो। अन्नमय कोश नाभि मण्डलमा रहेको छ। त्यही अन्न रूपान्तरण भएर रस बन्दछ। रसबाट रगत, रगतबाट मासु, मासुबाट बोसो, बोसोबाट हड्डी, हड्डीबाट मज्जा र मज्जाबाट वीर्य बन्दछ। यसैलाई नै अन्नमय कोश भनिन्छ। यी एकपछि अर्को सूक्ष्म र शक्तिशाली स्वरूपमा रहेका छन्। हामीले यसको ज्ञानका साथसाथमा ध्यान पनि गर्नुपर्दछ। अन्नमय कोशभन्दा सूक्ष्म रूपमा प्राणमय कोश रहेको छ। प्राणमय कोश भन्नाले प्राण, अपान, व्यान, उदान, समान, नाग, क्रूम, कृकल र देवदत्त नामक प्राण मिलेर यी 10 प्राणहरू मिलेर प्राणमय कोश बनेका छन्। यसको पनि हामीले क्रमशः अथवा एकैपटक ध्यान गर्नुपर्दछ। यसरी ध्यान गर्नाले प्राणमय कोश सूक्ष्म हुन्छ र बलवानलाई प्राप्त हुन्छ। प्राणमय कोशभन्दा पनि माथि रहेको अर्को सूक्ष्म कोश छ, त्यसलाई भनिन्छ मनोमय कोश। मनसँग पञ्च कर्मेन्द्रियहरू मिलेर बसेको छ र यसको ज्ञान गर्नु, यसको ध्यान गरेर पञ्च कर्मेन्द्रियहरूको कार्यशक्तिलाई पूर्ण विकास गर्नु नै मनोमय कोशको साधना गर्नु हो, ज्ञान हुनु हो। मनोमय कोशभन्दा पनि माथि अर्को शक्तिशाली कोश रहेको छ, विज्ञानमय कोश। विज्ञानमय कोश बुद्धिसँग सम्बन्धित छ र यो बुद्धिको सम्बन्ध पञ्च ज्ञानेन्द्रियसँग रहेको छ। यसको साधना गर्नाले, ज्ञान गर्नाले यो पञ्च ज्ञानेन्द्रियको जो तन्मात्रा छ, शब्द, स्पर्श, रूप, रस, गन्धको हामीलाई पूर्ण ज्ञान हुन्छ। अन्तमा रहेको छ आनन्दमय कोश। हजुर हामीलाई चाहिएको हो आनन्दमय कोश। कहाँ रहेको छ आनन्दमय कोश? ध्यान गरौँ आनन्दमय कोशको। अध्यात्मको अन्तिम लक्ष्य पनि यही आनन्दमय कोशलाई नै प्राप्त गर्नु हो। ज्ञान स्वरूप पवित्र, हजुर हाम्रो शरीरमा रहेको ज्ञान स्वरूप पवित्र स्वयं चेतन, स्वयं ज्ञानको मूल केन्द्र आनन्दमय कोश। त्यस्तो कोशको ध्यान गरौँ। यो कोश विशेष गरेर सप्त कुण्डलिनी भित्र पनि रहेको छ, जस्तो मूलाधार चक्रमा रहेको सेन्टर पोइन्टमा रहेको कोश, त्यहाँ पनि आनन्दमय तत्त्व रहेको छ। यसको हामीले यहाँ पनि ध्यान गर्न सक्छौँ।
त्यस्तै स्वाधिष्ठान चक्रभित्र रहेको आनन्दमय कोश, मणिपुर चक्रभित्र रहेको आनन्दमय कोश र अनाहत चक्रमा रहेको आनन्दमय कोश यहाँ प्राप्त हुन्छ। आनन्द कोश, आनन्दमय कोशको ज्ञान हुन्छ। त्यस्तै यो कण्ठमूलमा पनि आनन्दमय कोश रहेको छ सेन्टरमा। हामीले ज्ञान गर्यौँ, ध्यान गर्यौँ भने यहाँ त्यस्तो आनन्दको ज्ञान हुन्छ। र अर्को रहेको छ आनन्दमय कोश आज्ञा चक्र, यहाँ पनि हामीलाई आनन्दको ज्ञान हुन्छ। र त्यस्तै आनन्दमय कोश ब्रह्मरन्ध्रमा पनि रहेको छ, तालुमा। एकै शब्दमा भन्दाखेरि आनन्दमय कोश 72,000 नाडीहरूमध्ये सुषुम्ना नाडी नै वास्तवमा अन्तिम आनन्दमय कोश हो। त्योभन्दा आनन्दमय कोश अर्को छैन। हुन त 72,000 नाडीभित्र नै आनन्द लुकेर रहेका छन्। सबै नाडीमा आनन्दै आनन्द छ, शान्ति नै शान्ति छ। तर त्यो सर्वोत्कृष्ट आनन्द चाहिँ सुषुम्ना नाडीभित्र रहेको छ। जुन दिन हजुर हामीलाई यो आनन्दमय कोशको ज्ञान हुन्छ, यही नै परब्रह्म परमात्मा हो। आउनुहोस् एकछिन आनन्दमय कोशको ध्यान गरौँ। लामो समयसम्म यसरी कुण्डलिनीमा स्फटिक जस्तो, गाईको दुधको जस्तो श्वेत निर्मल प्रकाशको ध्यान गर्दै जानाले त्यो परब्रह्म परमात्मा अर्थात् आनन्दमय कोशको हामीलाई अनुभूति हुन्छ। यसभन्दा अगाडि मैले जाग्रत, स्वप्न, सुसुप्ति, तुरिया, तुर्यातीतको ज्ञान ध्यान विधि बताएको छु। त्यस पश्चात स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, जीवात्मा र परमात्मा भनेको के हो यसको पनि ज्ञान र ध्यान बताएको छु। र अहिले शरीरभित्र रहेको पञ्चकोश अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय कोशको मैले वर्णन गरेँ। हजुर हामी अध्यात्ममा प्रवेश गर्दाखेरि, शास्त्रको चिन्तन मनन अध्ययन गर्दाखेरि यसको राम्रो ज्ञान गर्नु हो र यसैलाई नै ध्यान गरेर प्राप्त गर्नु हो। यस पश्चात हजुरहरूलाई मैले नवदुर्गाको ध्यान के हो त्यो भन्नेछु र हामी नवदुर्गै जस्तो शक्तिशाली पनि बन्नेछौँ। ओम सह नावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्वी नाओधीतमस्तु मा विदिशावहै। ओम शान्ति शान्ति शान्ति। सर्वगुरुमा प्रणाम छ। सर्वगुरुको चरण कमलको म ध्यान गर्दैछु। आज गुरु पूर्णिमाको दिनमा मैले बोलिरहेको छु र हजुरहरू सबैमा पनि नमन छ, प्रणाम छ।